पेट फुल्ने, पेट दुख्ने, पेटमा गुडगुडा आवाज हुने, विशेष गरी नाइटोको वरिपरि पनि दुखाइ हुने, प्रतिश्याय है त, पिनासको समस्या हुने। नमस्ते, म डाक्टर नमराज पाण्डे। ग्यास्ट्रिक रोग होइन भन्ने विषयमा विभिन्न भिडियोहरू बनाउने क्रममा यो आजको 13औं भिडियो है त। म कुरा गर्दैछु उदावर्त भन्ने रोगको विषयमा। यो रोगमा चाहिँ देखिने लक्षणहरू र यसको विषयमा संक्षिप्त म कुरा गर्छु है त। उत भनेको माथितर्फ, आवर्त भनेको घुम्नु भनिसकेपछि यसबाट के बुझियो भन्दाखेरि तपाईँको वायुको गति, जहिले पनि वायुको गति के हुनुपर्छ, अनुलोम गति हुनुपर्छ। त्यो भनेको दिशा पिसाब होइन, तपाईँको चाहिँ सबै कुरा के हुनु पर्यो, सफा भएर हुनु पर्यो। यदि चाहिँ त्यो वायुको गति माथितर्फ भयो भनेको त्यसले विलोम गति भयो भने यसले चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखाउँछ। र विशेष गरी उदावर्त भन्ने रोग चाहिँ वेगधारणजन्य व्याधि हो। वेगधारण भन्नाले चाहिँ तपाईँको दिशा पिसाब आँसु होइन, विभिन्न स्वाभाविक रूपमा चाहिँ तिनीहरूको चाहिँ रुकावट बिना चाहिँ तिनीहरू भइरहनुपर्छ। तपाईँको दिशा सफा भइरहनु पर्यो होइन, दिशाको वेग रोक्नु भएन भनेको दिशा लाग्यो तपाईँ लामो समयसम्म बस्नुभयो, पिसाब लाग्यो पिसाबलाई रोक्ने बानी भयो, आँसु तपाईँलाई रुन मन लागिरहेको छ, आँसु आइरहेको छ तर तपाईँले आँसुलाई चाहिँ जबरजस्ती रोक्ने प्रयास गरिरहनु भएको छ भनेपछि यस्ता यस्ता कारणहरूले के हुन्छ, यो उदावर्त जनित व्याधिहरू र यसका यो चाहिँ एक दिनमा त्यस्तो हुँदैन तर लामो समय यस्तो भइरह्यो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ उदावर्त हुँदाखेरि चाहिँ विभिन्न लक्षणहरू देखाउँछ। जस्तो वेग होइन, तपाईँको दिशाको वेग चाहिँ धारण गर्नुभयो अथवा दिशा राम्रोसँग सफा भएर भएन भने त्यसले के गर्छ, पेट फुल्ने, दिशागरमा चाहिँ कैँचीले काटे जस्तो चाहिँ दुखाइ गर्ने, भारी हुने, पिडोला बटारिने, पिण्डीको दोस्टन भनेर भनिन्छ है त, पिडोला बटारिने हुने र पिसाबको वेग धारण गर्ने भयो, पिसाब जनित भयो भने चाहिँ त्यसले गर्दा के हुने, नाइटोको वरिपरि चाहिँ दुखाइ हुने, अन्डकोशमा लामो समय त्यस्तो हुँदा अन्डकोशमा दुखाइ भइरहने, मूत्राशयमा चाहिँ भारी हुने, उद्गार जनित रोगहरूमा चाहिँ पेट गुडगुड गर्ने होइन, वात जनित चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखिने हुन्छन्। त्यस्तै गरेर चाहिँ सुको वेग तपाईँले रोक्नुभयो भने चाहिँ त्यसले के हुन्छ, प्रतिश्याय पिनासको समस्या आउँछ, शरीर चाहिँ शिरोगौरव भनेको चाहिँ टाउको भारी हुने समस्या हुने, त्यस्तै गरेर भ्रम रिगटा चल्ने, अरुचिको समस्या हुने होइन, खानेकुरा खान मन नलाग्ने यस्ता खालका कुराहरू हुन्छन्। त्यस्तै गरेर हामीले निद्राको वेग चाहिँ उ गरियो भने चाहिँ के हुन्छ, निद्रा समयमा सुत्ने गरिएन, निद्रा चाहिँ अपुरो रहिरहने भयो, रात्रि जागरणको काम पऱ्यो भने त्यसले गर्दा के हुन्छ, शिरसुल टाउको दुख्ने समस्या हुने, शरीर भारी हुने, ग्लानी हुने, त्यसले गर्दा पछि गएर पाचन समूह चाहिँ पाचन संस्थानमा पनि विभिन्न प्रकारका लक्षणहरू देखिने गर्छ। भनेपछि यस्ता खालका समस्याहरू चाहिँ यदि छन् भने तपाईँलाई यिनलाई चाहिँ प्राकृतिक रूपमा गर्ने खालका यसमा विभिन्न प्रकारका चिकित्साहरू गर्नुपर्छ। भोलिको भिडियोमा म तपाईँलाई यस्तो हुँदाखेरि चाहिँ विभिन्न चाहिँ कस्तो खालको चिकित्साहरू गरिन्छ र त्यसमा चाहिँ हामीले घरमा के के गर्न सक्छौँ भन्ने विषयमा बताउनेछु। धन्यवाद।